पोल्ट्री नेपालको पोल्ट्री मित्र, नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नका लागि यस भिडियोभन्दा तल दिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला। देश पुरै लकडाउनको स्थितिमा छ। घरबाट बाहिर जान सक्ने स्थिति छैन। बिहान बेलुका तरकारी किन्नलाई बाहिर जाने स्थिति भए पनि दिनभर रातभर कोठामै थन्केर बसिरहेको छ नै। सबैजना यसरी परिवारसँगै बस्ने मौका पनि त पाएको छ, तर 24 घन्टा कोठाभित्र बस्दा साह्रै गाह्रो चाहिँ हुँदो रहेछ। योभन्दा पनि गाह्रो हामी पोल्ट्री व्यवसायीहरूलाई परेको छ। खोरा भएका कुखुरालाई दाना पुर्याउन सकेको छैन। उत्पादन भएका बेच्न लायक भएका कुखुराहरू कोल्ड स्टोरमा पुर्याउन सकेको छैन। हुन त गृह मन्त्रालय, कृषि मन्त्रालय मार्फत कुखुरा ओसार पसार गर्नु मिल्छ भने जस्तो कुरो त छ, स्पष्ट नलेखेको तापनि मासुको लागि बेच्नु मिल्छ भन्ने कुरो छ। तर पास लिन जाँदा एउटा जिल्लाबाट अर्को जिल्ला लान नपाउने भनेर जिल्ला प्रशासन कार्यालयबाट पासहरू वितरण भएको छैन नै। तसर्थ लोकल एरियामा मात्रै कुखुराहरू उठेर बिक्री वितरण भइरहेको छ, तर सोचेको जति बिक्री भएको छैन नै। खोरमा दाना पुर्याउन नसकेको कारण किसानहरूले बाध्य भएर आफ्ना हुर्कँदै गरेका कुखुराहरू खाल्डोमा गाड्नुपर्ने स्थिति रहेको छ। त्यस्तै एउटा समाचार प्राप्त भएको छ धनगढीबाट। समाचार यस प्रकार छ। कैलालीमा 1000 ब्रोइलर कुखुराका चल्ला खाल्डोमा पुरिएको छ। कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 को भैरव पोल्ट्री फार्मले दानाको अभाव भएको भन्दै 1000 ब्रोइलर कुखुराको चल्ला खाल्डोमा पुरेको हो। विश्वमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारीको कारण देश नै लकडाउन भएपछि कुखुराका चल्लालाई आवश्यक पर्ने दानाको अभावका कारण 18 दिनका 1000 चल्ला खाल्डोमा पुरेका छन्। 10 वर्षदेखि कुखुरा व्यवसाय गर्दै आएका भैरव पोल्ट्री फार्मका सञ्चालक पदम साउदले कुखुराका चल्ला खाल्डो खनेर पुरेको बताए। 18 दिनसम्म दैनिक 6800 का दरले खाने गरेको चारोको कारण झन्डै 1.5 लाख बराबरको दाना खाइसकेपछि उनले थप दानाको लागि विभिन्न ठाउँमा सम्पर्क गरेको बताए। चारो नपाउने भएपछि आज बाध्य भएर सबै चल्ला खाल्डोमा पुर्न बाध्य भएको उहाँले बताए। एभरेस्ट ब्याङ्क अत्तरिया शाखाबाट 12 लाख ऋण लिएर सञ्चालन गरेको ब्रोइलर कुखुरा फार्म 85,000का कुखुराका चल्ला 1,50,000 बराबरको दाना र औषधि उपचार खर्च गरिसकेको उनले बताएका छन्। यसरी नै देशव्यापी रूपमा चल्लाहरू कुखुराहरू खाल्डोमा गाड्नुपर्ने स्थिति रहेको छ र त्यस्तै खबरहरू आइरहेका छन्। किसानको यो घाटा कसले बिहोर्ने? हुन त यस्तो महामारी फैलिएको समयमा आफ्नो जिउ ज्यान जोगाउनु नै महत्त्वपूर्ण कुरो हो, तैपनि किसानको मन रोएको छ। किसानको आँसु कसले पुछिदिने? आशा गरौँ यो कोभिड-19 चाँडै सकिनेछ अनि फेरि सम्पूर्ण व्यवसायहरू राम्रो भएर आउनेछन्। हस् त आजलाई यति नै। बच्चाले साह्रै डिस्टर्ब गर्यो, भिडियो बनाउनु पनि दिएन। धन्यवाद, नमस्ते।